साथीहरू नमस्कार। यहाँहरूलाई सदा चाहिँ एउटा भिडियो लिएर फेरि आज उपस्थित भएका छौँ साथीहरू। हामी आज चाहिँ ओशो तपोवन, नागार्जुन जङ्गलमा रहेको ओशो तपोवनमा जाँदैछौँ साथीहरू। यहाँ आइपुग्नलाई हामी करिब 1 घन्टाको समय खर्चिनु पर्ने रहेछ ललितपुर लगनखेलबाट र 70 किलोमिटर टाढा रहेछ। यहाँ हामी आउँदैछौँ साथीहरू र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यहाँहरूको सहयोगको लागि हामी धेरै नै अपेक्षा गरिरहेका छौँ साथीहरू। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यो भिडियो हेरिसक्नु भएपछि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि कसैले पनि यो भिडियो हेर्न वञ्चित नहोस् भन्ने हाम्रो चाहन्छ साथीहरू। साथीहरू, यो नागार्जुन जङ्गल हो, जङ्गलको बाटो हो, फेदीको बाटो हो। यसमा आचार्य नागार्जुनले ध्यान गर्नुभएको र शिवपुरी बाबाले ध्यान गर्नुभएको र ओशो तपोवन र ओशोका हजारौँ हजार शिष्यहरूले तपस्या गरेको ठाउँ ऊर्जावान छ। यो शीतल पनि छ साथीहरू। तपाईँहरूले अवश्य आउनुहोला। हामी पनि त्यतै ओशो तपोवन जाँदैछौँ साथीहरू। हामी जोमल्तु जाने बाटो आउँदैछौँ। यता लेफ्ट साइडमा यो आर्मी चेकिङ छ। यताबाट देब्रे साइड गयो भने जोमल्तु माथि डाँडा पुगिन्छ, डाँडा माथि डाँडा पुगिन्छ। हामी यता जाँदैछौँ साथीहरू। हेर्नुहोस्, आहा, यसो काठमाडौँ यो मनमैचुदेखि लिएर तपाईँको ठाउँहरूको राम्रो दृश्य देख्न सकिन्छ। अगाडि हामी बढ्दैछौँ साथीहरू। केही समयमा हामी ओशो तपोवन पुग्ने छौँ साथीहरू। त्यहाँको दृश्य हामी देखाउँदै जान्छौँ साथीहरू। तपाईँहरूलाई यात्रा गर्नु साथीहरू, रमाइलो छ, आनन्दमय छ। हेर्नु, सुनसान जङ्गलमा आनन्दले घुम्नु होला साथीहरू।
निज कृपा बरसाओ निज कृपा बरसाओ ज्योत से ज्योत जगाओ, अंतर तिमिर मिटाओ, आरती आज मैं तेरी उतारूं, चरणों में तेरे फूल चढ़ाऊं, मेरा नमन।
साथीहरू, केही छिनमा हामी ओशो तपोवन पुग्दैछौँ। त्यहाँको गतिविधिहरू, त्यहाँका दृश्यहरू हामी अवश्य देखाउनेछौँ साथीहरू। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथीहरू, हामी ओशो तपोवन प्रवेश गरिसकेका छौँ, तर यसमा आज कोभिडको कारणले यहाँभित्र जान दिएको छैन, सबै बन्द रहेछ। हेर्नुहोस् साथीहरू। हामी ओशो तपोवनभित्र छिर्नु नपाए पनि हामी यतापट्टि ओशो तपोवनको सँगै रहेको एउटा रेस्टुरेन्टको एक तला माथिबाट हामी दृश्यहरू निहाल्दैछौँ साथीहरू। यहाँ भित्र जान नपाए पनि केही छैन, यता माथिबाट चाहिँ केही भागहरू देखिँदो रहेछ। तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ साथीहरू। र यहाँ हामीले ओशो सन्यासीजी हुनुहुन्थ्यो एकजना, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले पनि अहिले कोभिडको कारणले बन्द भएको र यसमा चाहिँ अनलाइन बुकिङ गरेर आउनुपर्छ भन्ने कुरा राख्नुभएको थियो र तर उहाँको भिडियो चाहिँ समावेश गर्न सकिएनौँ। तैपनि अब उहाँको जानकारी यसरी नै तपाईँहरूसँग भन्दैछु साथीहरू। हस् त साथीहरू, आजको भ्लग यति नै, आजको भिडियो यतिमै सीमित गर्न चाहन्छु र आगामी दिनमा अर्को भिडियो मार्फत तपाईँहरूसँग भेटिने बाचा गर्दै आजलाई ओके, बाई।
सन्यासी तेरे द्वार पे आए, मंगल दर्श दिखाओ प्यारे। सन्यासी तेरे द्वार पे आए, मंगल दर्श दिखाओ प्यारे। शीश झुकाए खड़े तेरे आगे, शीश झुकाए
साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद साथीहरू। Okay, bye, take care.